आफूलाई अकबरको मन्त्री बिरबल श्रेष्ठ भनेर चिनाउँदै हिँड्ने यी हुन् 80 वर्षीय बिरबल श्रेष्ठ। बिरबल श्रेष्ठको अघिल्लो अन्तर्वार्ता सबैले मन पराए पश्चात हामी उहाँको फलोअप भिडियोको रूपमा दोस्रो कुराकानी प्रस्तुत गर्न लागिराखेका छौँ। उहाँ बस्ने डेरासम्म पुगेका छौँ। आज हामी उहाँ ठमेलमा बस्नुहुँदो रहेछ। पूर्वको बिरबल अहिले आफ्नो जीवनलाई सरलतामा ढाल्नका लागि पनि मेहनतको साथ अगाडि बढ्छन्। 80 वर्षको लक्का जवान भनेर उनले आफूलाई चिनाउँछन्। उनी आफू भन्छन्, म 80 वर्षको युवा हुँ। यो भन्दा सबैलाई अचम्म लाग्छ। कतिले त कमेन्टमै लेख्नुभयो, 80 वर्षको पनि युवा हुन्छ र? तर उहाँको कामले युवाको भूमिका जनाउँछ। उहाँ बस्ने ठाउँ उहाँको डेरासम्म पुग्दा उहाँ खेतीपाती पनि गर्नुहुँदो रहेछ। उनी मकै गोड्दै रहेको ठाउँमा हामी पुग्यौँ। सँगै उनले मकैका पातहरू लासे। सोही पश्चात उनले बजाउने बाजाहरूको धुनहरू सुन्न हामी व्यस्त रह्यौँ। नेपाली बाजा, विदेशमा बज्ने अनगिन्ती बाजाहरू पनि उनीसँग थिए। ती सबै बाजाका स्वादहरू हामीले लियौँ अनि दर्शकलाई पनि सुनाउन हामी तयार भयौँ। अब लाग्छौँ अकबरको मन्त्री बिरबल भनेर चिनाउने बिरबल श्रेष्ठसँग गरिएको यो विशेष कुराकानी। उहाँलाई हौसला स्वरूप एक लाइक र एक सेयर तपाईँले अवश्य गरिदिनुहुनेछ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। आज हामीसँग चाहिँ पछिल्लो समय तपाईँले लालीगुराँस.कममा धेरै हेरिराख्नु भएको र यसलाई फलोअपको रूपमा लिनु पर्यो भन्नुभएको अन्तर्वार्तालाई दोहोऱ्याएर लिएको छौँ। यो अलिकति रोचक कुराकानीको रूपमा पनि तपाईँले लिनुहुनेछ, अलिकति विशेष कुराकानीको रूपमा पनि लिनुहुनेछ। 80 वर्षको उमेरमा पनि नेपाली बाजाको संरक्षकको रूपमा रहनुभएका, विगत 60 वर्षदेखि नेपाली बाजाहरूलाई संरक्षणमा उहाँले आफूलाई निरन्तर साथी राख्नुभएको र सँगै उहाँको अघिल्लो भिडियोमा हेर्नुभएका ती रमाइला ती पङ्क्तिहरू, उहाँले बोल्नुभएका रमाइला भाषाहरू, जुन बिरबल भन्ने बित्तिकै उहाँको नाम चाहिँ अकबरको मन्त्री बिरबल भन्ने कुराहरू परिचयमा आएको थियो। उहाँलाई प्राय यहाँको बासिन्दाहरूले पनि अकबरको मन्त्री कहाँ बस्नुहुन्छ भनेर सोद्धाखेरि ठ्याक्कै भनिदिनु हुँदो रहेछ, अकबरको मन्त्री बिरबलजी, होइन? आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। म चाहिँ उहाँलाई बा भन्छु, किनभने हामीले उहाँलाई जुन रूपमा सम्मान गर्नुपर्ने परिस्थितिहरू पनि छ, उहाँले गरेका कामहरू, उहाँले गर्नुभएका क्रियाकलापहरू हामीले गत अन्तर्वार्तामा साधारण रूपमा उहाँलाई लिएका थियौँ भने यो अन्तर्वार्तामा चाहिँ हामी विशेष रूपमा उहाँसँग कुराकानी गर्दैछौँ। बिरबल श्रेष्ठ आज हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद भाउ।
के छ, पछिल्लो समय बाजाको संरक्षणमा लागिराख्नु भएको छ?
अब यो मेरो खास विषय त होइन यो। जब म पथ प्रदर्शकको तालिम लिएर त्यसैमा निरन्तर लागिरहेँ। अब उमेरले पनि होला, केस पनि फुल्दै गयो, शरीरका मांसपेशीहरू पनि कमजोर हुँदै गयो। अनि यसो सबैभन्दा आनन्दको बसी बियालो होइन, सिक्ने सिकाउने मनोरञ्जनको हिसाबले चाहिँ अनि मलाई यो चाहिँ खुबै सङ्गीत यस्तो चिज रहेछ कि अफिम जस्तै लाग्यो मलाई, नचाखे पनि, तर कुरा गर्दाखेरि चाहिँ आनन्दको जीवन बिताइरहेको छु।
यो जस्तो धेरैले कमेन्टमा पनि अघिल्लो अन्तर्वार्तामा 80 वर्षको ठिटो भन्दाखेरि पहिला चाहिँ नकारात्मक रूपमा पनि लिनुभयो, पछि त्यो अन्तर्वार्ता दोहोऱ्याएर हेर्नुभएछ धेरै दर्शकहरूले, होइन? त्यहाँबाट आफैले एक्सक्युज पनि माग्नुभयो, किनभने तपाईँले गर्ने गतिविधिहरू कामहरू देखेर चाहिँ उहाँहरू पनि भर्खरकै हुनुहुँदो रहेछ भन्ने महसुस गर्नुभएछ, होइन? तपाईँले चाहिँ आफूलाई त्यसलाई कुन रूपमा लिनुहुन्छ? त्यो तपाईँले जुन रूपमा म 80 वर्षको ठिटो भन्नुभएको थियो नि, त्यो कुरा।
होइन, एउटा यो कस्तो भनेदेखि एउटा स्पिरिट पनि हो मान्छेलाई नि, होइन? हामीहरू आधा जीवन त हामी सुतेरै बिताउँछौँ नि त, हो कि होइन? त्योदेखि मान्छेले गर्ने भनेको चाहिँ चौथाइ जीवन चाहिँ अब हाँसखेलमै पढाइमा हरेक कुरामा बिताउँदाखेरि अनि स्पिरिट चाहिँ कस्तो भनेदेखि मेरो स्पिरिट चाहिँ अलिकति यङ नै छ। किनभनेदेखि म कुनै कुलतमा फसेको पनि छुइनँ, जाँड रक्सी यता त्यता म खाँदा पनि खाँदिनँ पनि। अनि त्यो हुनाले म एउटा नियमपूर्वकले नै हिँड्छु। तर अहिले चाहिँ अलिकति कस्तो भने मेरो स्पिड चाहिँ सेलाएको त छैन। म साथीभाइहरूसँग त्यति नै मजाले जोसिएरै बोल्छु होइन, उनीहरूलाई इन्सपिरेसन होस् होइन। यसो हिँड्दाखेरि पनि मान्छेले अब लुम्रे झम्रे हुँदाखेरि ए बुढो भन्छ होइन। अनि eat to yourself, dress to others. मैले पिज्जा खाएर आए पनि ह्यामबर्गर खाएर पनि खाएर आएर कसैले सोध्दैन त, त्यसो लागेकै मात्रै त हेर्छ नि त। अनि सबैभन्दा मानिसले के भन्छ, उसको मुस्कुराहट, ओठमा मुस्कान छ कि छैन, त्यो नै सबभन्दा ठुलो ठुलो सम्पत्ति नै मलाई चाहिँ त्यही नै लाग्छ होइन। अनि त्यसो हुँदाखेरि हेलो भने चाहिँ उसको ओठ हाँस्यो भने आफ्नो ओठ पनि त हाँस्छ नि त। अनि मानिसको भित्र हृदय उसको रमाउँछ। अनि त्यही नै सबभन्दा ठुलो कुरो मलाई चाहिँ लाग्छ।
त्यसकारण तपाईँ ठिटो हुनुहुन्छ।
म अब स्पिरिट त सबैको ठिटै हुनु मन लाग्छ नि त, होइन र?
तपाईँले जस्तो त्यही उमेर जस्तो अहिलेभन्दा 20 वर्ष पहिला, अहिलेभन्दा 40 वर्ष पहिला, अहिलेभन्दा 60 वर्षै पहिलाको उमेरमा फर्क्यौँ जस्तो महसुस हुन्छ जुन बेला तपाईँ युवा हुनुहुन्थ्यो,
त्यो एउटा मेमोरी रिकल गर्दाखेरि चाहिँ अर्कै एउटा अनुभूति आफूलाई हुन्छ होइन।
तर अहिले पनि म त्यही छु जस्तो चाहिँ महसुस फेरि हुन्छ।
त्यो कहिलेकाहीँ चाहिँ मानिसलाई अप एन्ड डाउन भइरहन्छ होइन। त्यो आउँछ, त्यो सबैलाई आउँछ, सबैलाई एउटा युनिभर्सल कुरो नै हो नि त, सबैलाई आउँछ कि। तर कसैलाई हुन्छ उमेर त्यत्रो भइसकेपछि मानिसको कसैको एउटा बिर्सने रोग हुन्छ होइन। कसैले म नाम भन्न सक्दिनँ, ठाउँको नाम हत्तपत्त भन्न सक्दिनँ होइन। अनि दोहोऱ्याइरहनुपर्छ कि कुनै कुरोलाई नबिर्सिने किसिमले पनि नामाकरण गर्नु पनि मलाई मन लाग्छ कि। अनि त्यसरी सम्झना चाहिँ अलिकति कम्ती नै हो कि जस्तो लाग्छ। अब मलाई किनभनेदेखि जब यो मोबाइल खेलाउन थालेँ होइन, अब त्यहाँ धेरै कम्प्लिकेसन पनि आउँदो रहेछ, आउँदैन, निकाल्न सकिँदैन। अनि त्यो एउटा चाहिँ बडो दुःख लाग्छ कि उमेरले पनि होला, मेमोरी अलिक त्यति पावर पनि कम हुँदै जाँदो रहेछ भने जस्तो लाग्छ। अब सानो अहिलेको बच्चा मेरो नाति नातिनाहरूले गजबले खेलाउँछ, उनीहरूसँग सहारा माग्नुपर्छ।
तपाईँले पढाइमा पनि त्यो समयको त्यो उमेरको भनौँ न होइन, 1996 सालमा जन्मिनु भएको मान्छे त्यो समयमा त जस्तो पढाइको त्यो महत्त्व, एक कक्षा पढे पनि महत्त्व थियो, दुई कक्षा पढे पनि महत्त्व थियो, तर तपाईँले एकदमै राम्रोसँग पढ्नु पनि भएको रहेछ होइन? मैले बुझेअनुसार कतिसम्म पुग्नु भएको थियो?
म अहिले चाहिँ अब 14 सालमा एसएलसी पास गरेँ, 14 सालमा त्रिचन्द्र क्याम्पसमा जोइन गरेँ होइन। त्यति बेला अब आउँदाखेरि भीमफेदी, मार्गु, कुलेखानी, चितलाङ, सिलगढीको बाटोबाट हुँदै बुवाले त्यो बाटो लिएर आउनुभयो। बुवालाई चाहिँ एकदम छोराछोरीहरूलाई पढाउनु पर्छ नै भन्ने उहाँलाई एकदम इच्छा त्यो थियो कि अब हामी पढ्न जाने पनि नजाने पनि अमृता बजार पत्रिका, इङ्ग्लिस पत्र पत्रिकाहरू झिकाइदिनुहुन्थ्यो। अब त्यो पत्र पत्रिका चाहिँ हाई स्कुलको सरहरूले चाहिँ लगेर पढ्नुहुन्थ्यो कि के। अनि छोराछोरीहरूलाई चाहिँ अङ्ग्रेजी चाहिँ बोल्नु पर्ने रहेछ भन्ने कुरो। अनि हामीहरूलाई अब चाडबाडको बेलामा भेला हुन्छौँ नि घरमा, हो कि होइन? अनि हुँदाखेरि अब यत्रो छोराछोरीहरूलाई यत्रो खर्च गरेर पढायो अऱ्यो, कहिलेकाहीँ घरमा भेला आउँदाखेरि यसो अङ्ग्रेजी बोलिदिए पनि कस्तो आनन्द लाग्थ्यो होला। अब बाबुआमाले त पढेनन् पनि है, साधारण लेखापढी मात्रै जानेको, उहाँले त जान्नु पनि भएको थिएन, तर मिठो मिठो कुरा गर्नुहुन्थ्यो। अनि त्यही हुनाले अनि आइयो, पढ्न आइयो, पढ्दै जाँदाखेरि अब 22 सालमा how to speak good English भनेर गाइड ट्रेनिङ पनि लियो। त्यति बेला मेरो को नम्बर चाहिँ 39 नम्बर हो होइन, अहिले त 5-6 हजार पुगिसक्यो होला।
ए अँ, भनेको तपाईँ 39 नम्बरमा पढ्नु भएको थियो त्यो समयमा स्पिकिङमा जस्तो इङ्ग्लिस भाषा बोल्नेमा तपाईँ पनि
39। अनि त्यति बेला चाहिँ अब कल्चरल सो पनि थियो होइन, विदेशीहरूलाई अब हरेक होटलमा होइन, हलमा गएर बोल्नुपर्ने, अब यसो आमाने सामाने भएर बोल्नु त एकदमै डर लाग्ने होइन। अब डराउँदै डराउँदै पनि बोलियो, ठुल्ठुलो कार्यक्रम पनि कन्डक्ट गरियो नि त होइन।
इङ्ग्लिस सम्बन्धी कार्यक्रमहरू चलाउनु।
अनि यो अमर गुरुङको कार्यक्रम पनि भालेको डाकमा पनि मैले त्यो कार्यक्रम गरेँ। विदेशबाट आउने डेलिगेट्सहरू, सिनेटरहरू आउँदाखेरि पनि अब आफूलाई भन्छ, अब दिल्लीराज उप्रेती डाइरेक्टर थियो, ल एकदम क्याम्ब्रिज पढेको चाहिँ व्यक्ति चाहियो भनेर भने। अब क्याम्ब्रिज त अब लेखेको कुरा मात्रै बोल्ने हो, होइन, ब्रोसियरबाट। अब मलाई चाहिँ त्यो काम गरिरहेको हुनाले विदाउट ब्रोसियर मैले एनाउन्स गरेँ। एट the same time Bhairav Bahadur Thapa Bhairav नृत्य दलमा चाहिँ म काम गर्थेँ। अनि कस्तो हुँदो रहेछ भन्दा स्टेजमा निस्किसकेपछि अब धेरै मानिसहरूसँग पनि अब देखियो ओऱ्यो, अनि ल अब ल क्याम्ब्रिज स्टुडेन्ट चाहिँ पाएन भन्दाखेरि अब मलाई नै लगायो, ओ तपाईँ त भयङ्कर राम्रो बोल्नु हुँदो रहेछ भनेर। पछि त्यही डाइरेक्टरले चाहिँ thank you very much भनेर एट the same time मैले डाइरेक्टर भैरवबहादुर थापा दाईलाई पनि चिनाएँ होइन। अनि सबैले क्ल्याप गरे अब सेनेटरहरूले होइन। विदेशीहरू नेपाल आउँदाखेरि उनीहरूको जस्तो प्योर अङ्ग्रेजी चाहिँदैन वास्तवमा, हामीहरूलाई चाहिँ we'd like to listen Gorkha English रे होइन।
कम्तीमा पनि आधी नेपाली आधी इङ्ग्लिस।
त्यो उनीहरूलाई मजा लाग्छ अरे, हामी बुझ्छौँ उनीहरूले के भन्न खोजेको। भाषा भन्ने कुरो यस्तो रहेछ कि एकदमै शुद्ध बोल्नु सक्यो भने त ज्यादै राम्रो होइन, तर उनीहरूले के भन्न खोजेको छ भन्ने कुरो त्यो शब्दलाई कन्सिडर गरेर पनि they can understand होइन। एउटा फेसियल एक्सप्रेसन हुन्छ, बडी एक्सप्रेसन हुन्छ, मानिसको स्पिकिङबाट पनि चाहिँ त्यो हुँदो रहेछ कि।
ओके बा, अब हामी अलिकति समसामयिक विषयमा पनि जोडिहालौँ न होइन। तपाईँले त्यो बेला काम गर्दाखेरि चाहिँ कुन कुन कलाकारहरू चाहिँ अलिकति एक्टिभ हुनुहुन्थ्यो? अहिले जुन इन्डस्ट्रीमा चाहिँ एकदमै फापिराख्नु भएको छ, टिकिराख्नु भएको छ, थोरै नाम लिनु।
कलाकारमा त अब के भन्ने र, अब म त त्यस्तो किसिम कलाकारहरूसँग त धेरै सङ्गत त मैले त गर्न पनि सकिनँ, किनकि गाइडिङमै व्यस्त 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 भइयो होइन।
भनेको टुरिस्टहरू घुमाउनमा व्यस्त हुनुहुन्थ्यो।
अब त्यही भयो, अब सिजनमा जुन जुलाई अगस्त मनसुन सिजन भन्छ होइन, यहाँ आइँदैन थियो। अनि तिहार दसैँ तिहार मान्यो, अनि काठमाडौँ आयो, 5-6 महिना काम गऱ्यो, अलिकति पैसा कमायो, घर गयो होइन, त्यही त हो नि। अब
भनेको तपाईँले जस्तो त्यो बेलाको गाइडिङ गर्दाखेरि अहिले पनि अलिकति सम्झन सकिएला नि त होइन, कतिको दुःख हुन्थ्यो कि अहिले पनि गर्नुहुन्छ गाइडिङ?
अहिले त म त्यति हिँड्दिनँ, म मन त होइन, म सक्दिनँ, म धेरै हिँड्न सक्दिनँ।
गर्नुहुन्छ भन्छ अझै पनि यहाँ काठमाडौँ?
अब नहिँडे बोल्न त अब बोल्नु त सक्छु होइन।
कति वर्षसम्म गर्नुभयो? कति वर्षको उमेरसम्म?
मैले त 10-15 वर्ष भयो
होइन, मैले भन्न खोजेँ कति वर्षको उमेरसम्म तपाईँले काम गर्नु?
मैले त अहिले 80 भने 60-65 वर्षसम्म चाहिँ गरेँ मैले।
ओ my God, भनेको त्यो उमेरसम्म तपाईँ चाहिँ हिमालसम्म चढ्न जानुहुन्थ्यो?
होइन, त्यो मेरो पालामा त त्यो ट्रेकिङ भन्ने त त्यति साह्रो चालु नै थिएन, खालि यही भातगाउँ, पशुपति, बौद्ध
ए
मात्रै हो। अनि यस एराउन्ड the Kathmandu valley, Shivpuri, यो डाँडा, यो भक्तपुरको नगरकोट, यस्तै मात्रै बढी गइन्थ्यो, हिँडेरै गइन्थ्यो नि।
हिँडेर गइन्थ्यो?
पहिला ट्रेनिङ लिँदाखेरि पनि नगरकोट जानलाई चाहिँ भक्तपुरसम्म गाडी जान्थ्यो, त्यहाँबाट हिँडेर नगरकोटमा चाहिँ अब हिमालय देखाउनलाई त्यहाँ लगिन्थ्यो। एउटा अर्कै मजा हुन्थ्यो नि अब साथीभाइमा होइन। धेरै
जे होस् त्यति बेलाको समय सम्झिँदा चाहिँ मजा आउँछ,
गाडी नभए त्यही बाध्यता हिँड्दै आउँछ, हिँड्दै पनि त मजा आउँदो रहेछ नि। गाडी देखेपछि खुट्टा लात लाग् शरीर गलिहाल्छ त्यसै हो नै।
अहिले पनि गर्छ।
अब गोजीमा पैसा भएपछि जसरी भए पनि त पुग्नै पऱ्यो नि त, किन दुःख दिने शरीरलाई भन्ने हुन्छ नि।
तपाईँले एउटा सारङ्गी हातमा बोक्नु भएको छ, यहाँ धेरै बाजाहरू छन्, मैले बाजाको परिचयहरू पनि दिन्छु। अस्ति पनि हामीले अघिल्लो श्रृङ्खलामा पनि केही बाजाको परिचय दियौँ होइन, आज पनि केही बाजाको परिचयहरू अहिले एकैछिनपछि दिउँला होइन। तपाईँले अघि नै जस्तो हामी जुन रूपमा आएका थियौँ बाहिर, तपाईँले लिन जानुभन्दा अगाडि पनि या यहाँ बसेर गरेका कामहरू पनि हामीले दर्शकहरूलाई देखाइसकेका छौँ। तपाईँले बजाउने बाजाको सुरुवाती हामी सारङ्गीबाटै गरौँ न, कुन गीत बजाउनुहुन्छ?
म अब एकछिन मैले कुनै पनि गीत एकै झ्वाट्ट लिन सकिँदैन कि, अलिकति फिलिङमा होइन।
ए ओके, ल तपाईँले जुन धारमा जानुहोस्, धारमा जानुहोस्।
म
लगातार बजाउँछु।
अब यो चाहिँ अहिले मैले सङ्गिनीको धुन बजाएँ।
ए सङ्गिनी, आँखामा आउने तस्बिर,
हजुर, हुक्क।
कति मिठो लाग्छ। अरुणा लामाले गाउनुभएको गीत,
यो गीत लेख्ने चाहिँ राजेन्द्र थापा हुनुहुन्छ।
अरुणा लामा दिदीले गाउनुभएको यो यस्ता गीतहरू एउटा कालजयी बनेको छन्।
पोहोर साल खुसी।
खुसी फाट्यो होइन। यस्ता गीतहरू कतिको गाउनुहुन्थ्यो तपाईँ आफैले चाहिँ?
म गीत चाहिँ त्यति गाउने चाहिँ होइन, मलाई भित्र मनले चाहिँ म गाउने भएको भएदेखि सायद म सबै कुरा त्यागेर नै म चाहिँ एउटा जिप्सी लाइफ नै बिताउने चाहिँ थिएँ कि भने जस्तो लाग्यो।
तर तपाईँलाई यहाँ वरिपरिका जस्तो छिमेकीहरूले, तपाईँ जुन घरमा बस्नुहुन्छ यहाँको वरिपरिको छिमेकीहरूले चाहिँ तपाईँलाई गाइने दाई भन्नुहुँदो रहेछ। यो सारङ्गी बोकेर गाइने दाई भनेको हो कि के हो दाई?
त्यो त म चाहिँ पढे लेखेको हुनाले, गाई हिँड्ने हुनाले सजिलो त्यही नै।
ए गाइने हो है।
जस्तो काष्ठ मण्डपबाट काठमाडौँ बन्यो होइन, त्यो अलिकति कस्तो हुन्छ, हाम्रो समाजै त्यस्तो छ होइन। अब घरमा परिवारलाई पनि उनीहरूले they don't know how to respect त्यो होइन। अनि अब सायद त्यो उनीहरूको त्यो कमजोरी हो, उनीहरूले एउटा हुन्छ नि।
यसलाई दिने यो उपनाम चाहिँ जस्तो कतिपय गाइने दाई भन्दाखेरि त्यसलाई लिने स्वीकार्ने त्यो परिस्थिति पनि कहिलेकाहीँ हुन्छ नै। तपाईँ स्वीकार हुन्छ कि यसलाई अपमानको शब्द भन्नुहुन्छ?
म पर्सनली चाहिँ स्वीकार्छु, तर कहिलेकाहीँ अब परिवारसँग हिँड्दाखेरि मानिसले आफ्नो औकात देखाउँछ कि अर्कालाई डोमिनेट गरेर म ठुलो बन्छु भन्ने त्यो मानिसको भावना छ नि त। अनि त्यो चाहिँ मन पर्दैन, कसैले पनि मन पर्दैन त। मेरो बिरबल श्रेष्ठ छ, उमेर छ, दाजु भन्नुपर्छ कि भाइ भन्नुपर्छ, मानिसले होच्याएर बोल्ने अलिकति हाम्रो समाजमा त्यो छ।
तपाईँसँग जस्तो विदेशी टुरिस्टहरू चाहिँ कुन कुन देशका टुरिस्टहरूले अलिक बढी आफ्नो चाहिँ नजिक लिन खोज्थे र कतिपय त पहिला पहिलाको जस्तो तपाईँले जुन बेला टुरिस्ट काम गर्नुभयो त्यो बेला त नेपालीहरूलाई चाहिँ बाहिर लाने प्रचलन हुन्थ्यो। तपाईँले चाहिँ जस्तो तपाईँलाई पनि त अफर आयो होला नि, यो देश छोड मेरो देशमा जा, तेरो बाजाहरूको चाहिँ त्यहाँ पनि संरक्षण गरौँला, त्यहाँ बसेर बजा भन्ने त्यस्तो अफर गर्दैन त त्यहाँका खैरेहरूले?
किन जुनसुकै कुरोलाई पनि आफूले माग्नु सक्नुपर्छ। मलाई मेरो पढाइको हिसाबले पनि होला, because of my first of all academic qualification, family background and character does not allow. अब हुँदै भएन भनेदेखि त मानिसले माग्ने आँट गर्थ्यो होला नि त। 100जनालाई माग्दाखेरि एकजना त अवश्य पनि दिन्छ नि त। तर मलाई चाहिँ त्यस्तो चाहिँ आएन पनि, मलाई आउँदै आएन, मेरो सोचै आउँदै आएन।
तपाईँलाई अफर चाहिँ आएको थियो?
मलाई त्यस्तो अफर पनि आएन पनि। बरु आफ्नै पैसाले मैले कलाकारहरू होइन, इन्क्लुडिङ my wife, 23 दिन राम थापा, लोचन भट्टराईहरूलाई लगेर मैले 23 दिन त मैले ताइवानै घुमाएर लिएर आएको आफ्नै पैसाले।
पहिला मैले त्यो त कुरा रह्यो होइन, जस्तो तपाईँको लागि चाहिँ ल विदेश जाउँ विदेश जाउँ भने
ए होइन, अफर होइन होइन, आउँदा पनि आएन पनि, मैले पनि त्यति ट्राई पनि गर्दा पनि गरिनँ।
त्यसलाई एकदमै त्यो अब कतिपयले चाहिँ मेरो जीवनको सबभन्दा ठुलो क्षण भगवान्ले दिएको यो भनेर पनि लिन्छ नि त्यस्ता कुराहरूलाई।
होइन, मलाई किनभनेदेखि मैले त्यतातिर
तपाईँ अलिकति पढेको भएर अलि बाटो भएको हुनाले पनि तपाईँलाई त्यति छल्न सकेनन् विदेशीहरूले
किन अहिले पनि मलाई अब जानु मन गऱ्यो भनेदेखि म टुरिस्ट भिसामा त जानु सक्छु नि त, होइन?
स्वाभाविक रूपमा होइन। तपाईँ बस्नकै लागि पनि जान सक्नुहुन्छ नै
अब त्यो चाहिँ मलाई मेरो कि फ्यामिली ब्याकग्राउन्डले पनि दिँदैन। मेरो फ्यामिली ब्याकग्राउन्ड फेरि एकदम म एक्लै गएर त मजा त आउँदैन नि त, हो कि होइन? कि परिवारै लानु घुम्नु जानु भनेको अर्कै
कुरा हो,
कुरा हो। भोलि अब मलाई टुरिस्ट भिसा लिएर जानु, भोलि जा भन्दा पनि मलाई अब हिँड्नु पनि सक्नु पऱ्यो नि त। बुढियाले त जानुहोस् तपाईँ घुम्नु मन छ भनेदेखि। अब मेरो आफ्नै शाक्य भानिज नै छ, लन्डनमा बस्छ ऊ होइन, आफ्नै घर किनेर बसेको छ। अनि अर्को भतिजो केटो छ, छ भनेर के गर्नु छ, कसैले सुनाउनुलाई चाहिँ ठुलो हुनलाई चाहिँ त्यो मुखबाट आउँछ कि त्यति मात्रै हो, त्योभन्दा बढ्ता
मेरो आफन्त छ भन्न पाइयो होइन। जबसम्म आफूसँग हुन्न तबसम्म आफू यहाँ छु भनेर भन्नुपर्ने त्यो परिस्थिति आयो।
अब मेरो बहिनी त धेरैचोटि बाहिर गइसकेको छ, ऊ किताब पनि लेख्छ, यात्रा संस्मरण पनि लेख्छ, चितवनमा बस्छ होइन। उसले धेरै कुरोहरू सुनाउँछ कि हामी नेपाली जस्तो चाहिँ ठुलो हृदय भएको चाहिँ मैले चाहिँ देखिनँ दाजु। यहाँ आउँदा हामी टुरिस्ट भनेपछि चाट्नु खोज्छौँ होइन, हरेक कुरो गर्नु खोज्छौँ, तर तपाईँ जब विदेश जानुहुन्छ तपाईँले त्यो त्यस्तो किसिमको फिलिङ पाउनै हुन्न। म घुम्नु
कमसेकम हामी त विदेशी आयो भने घरमा राखेर सम्मान होइन, सत्कार, यतिसम्म कि ती विदेशीलाई हामी पूजा गर्न तयार हुन्छौँ। हाम्रो लागि दाता मात्र भएन नि त, उनीहरू हाम्रो लागि पाहुना हो भनेर हामी सहयोग
अब हाम्रो अतिथि देव भव भन्छ नि, हामी त्यो टाइपको पऱ्यौँ होइन, हामीमा त्यो छ।
त्यो चाहिँ छ।
मैले अब कोही कोही हुन्छ, कोही कोही राम्रा, सबै म सबैलाई चाहिँ नराम्रो पनि भन्दिनँ होइन। कतिले अब हामीलाई मद्दत पनि गर्नु खोज्छ, अब त बिजनेस गर भन्दाखेरि म पनि त्यतातिर
हजुरले आएका होइन, जस्तो नेपालमै बसेर नि अलिकति बिजनेस गर हामी लगानी गरिदिन्छौँ भन्ने चाहिँ अवसर
त्यो चाहिँ आएको पनि हो मलाई, मैले त्यो गरिनँ पनि।
गर्नुभयो।
किन म प्रष्टवक्ता सुखी भवेत् भनेर ल म पसल खोलिदिन्छु भनेर भने ताइवानीले होइन, त्यो आखिर अर्कैसँग फस्यो। मैले चाहिँ कि दोकान खोज्नुपर्ने थियो, दोकान खोज्नलाई त पैसा त चाहियो नि त होइन। अहिले त्यो दोकान मैले लिएँ भनेर उसँग पैसा लिन पनि त सक्थेँ नि त। तर यस्तो कुराहरू मलाई त अर्कालाई त्यो रुवाउनु मलाई मन लाग्दैन। मलाई पटक्कै म अर्कालाई
ए भनेको यति लगानी गरिदिन्छु त आफै खोल त आफै खा भन्ने तरिकाले पनि अवसर आएको थियो।
त्यस्तो त आउँदैन होइन। उसलाई पनि अब पसल कहीँ खोज, म I would like to invest some money for you भनेर भन्छ होइन। कसैले अब यी बच्चाहरूलाई पनि मैले त्यो फुटपाथमा बस्ने बच्चाहरूलाई पनि यो त चलाक छ भनेर मैले बरु उनीहरूलाई 10-15 हजार, 15,000 रुपियाँ दिएर जहिले तिर्छस् तैँले तिर, सक्छस् तैँले तिर मलाई भने मैले त्यही भनेको थिएँ। उसले पैसा अलिकति कमायो, 10,000 दियो, अर्को 5,000 रुपियाँ होइन मैले लिने कोसिस, जहिले सक्छस् तैँले दे। मैले आखिर तँलाई माया मारेर तेरो राम्रो होस् भनेर दिएको, अब तँलाई फोकटमा आएको पैसामा तँलाई सिगरेट पनि खान मन लाग्यो, बियर पनि खान मन लाग्यो होइन। त्यही अरूले पनि चम्काइदिन्छ नि त, खान, त्यसले त कमाइहाल्छ नि भनेर भनिदियो। केटो राम्रो देखेको थिएँ, अझै दोकान थापेरै बसेको छ, तर मैले माग्न पनि गएको पनि छैन भने ल्याए ठिकै छ, ल धन्यवाद छ भनिदिन्छु। ल
ए भनेको तपाईँले गरेको सहयोग गरेका व्यक्तिहरू पनि कतिपय आफ्नो ओहदामा पुगिसके, तर त्यो सहयोगको सद्भावना उनले प्रकट गर्न सकेन।
ल्याएर दियो, मैले मागेको पनि थिइनँ, त्यही नै सबभन्दा ठुलो कुरो हो नि।
ए ल बा, अरू अरू बाजाहरू चिनाउँ न होइन, आज अलि धेरै बाजा रहेछ तपाईँसँग। यी बाजाहरूको एउटै खालको पनि बाजा देखेँ कि मैले यहाँ त।
यो किन मुर्चुङ्गाहरू चाहिँ अब देश विदेशको छ होइन, अब घुमन्तेहरूले ल्याउँछन् देखाउँछन् होइन, कहिलेकाहीँ एक्सचेन्ज पनि गरिन्छ। त्यही हुनाले चाहिँ अनि मैले यो मुर्चुङ्गा चाहिँ ठाउँ ठाउँको बनेको हुनाले चाहिँ यसको चाहिँ स्केल स्केलको छ छन चाहिँ होइन। तर नेपालमा त्यति राम्रो स्केलको बाजा चाहिँ पाइँदैन रहेछ। अनि यो चाहिँ देखाउनकै लागि पनि अनि
कतिवटा देशको छ यो बाजाहरू?
यो धेरै पनि छैन। अब इन्डियाको
यो अस्ति हामीले बजाइसकेको भएर यसलाई त्यति प्रयोग नगरे पनि एउटै त होला नि सबैको धुन होइन? यसको अर्थ यो देखाउन बाहिर चाहिँ होइन देखिन्छ, क्यामेरामा देखिन्छ।
अब होइन, यो सानोको यो यसको आवाज के बनाउनेले कस्तो कस्तो बनाउँछ होइन, उसलाई मुड आउँछ, त्यो मुड अनुसार बनाएको बाजा। अब यो अस्ट्रियाको हो,
अस्ट्रेलिया।
बेस बढी छ यसमा नि। अब यो चाहिँ नर्वेको, यो मलाई इलाम खोज्दै आएको थियो यो व्यक्तिले, यहाँ नपाएर अनि इलाममा गएर अनि एकजना नेपाली दुर्गा खतिवडा भन्ने अहिले जुन चाहिँ राष्ट्रिय नाचघरमा बाँसुरी वादक भएर बसेको छ, उसैले लिएर आएको थियो। अनि मान्छेहरू यस्तो पनि हुँदो रहेछ कि अलिक मन परेको मान्छेलाई जुन कुरो भएपछि अनि उसले छोडेर गएको दिएर
ए उहाँदेखि तपाईँलाई यो दिनका लागि आयो।
यहाँ भेटेन, अनि इलाम नै पुगेको थियो।
ओ my God.
उसले एउटा किताब लेख्ने रहेछ। अनि मैले पनि कस्तो भनेदेखि म यसै पत्रिकामा देखेँ होइन, त्यो टिपेँ। अनि मैले भृकुटी मण्डपमा त्यही व्यक्तिलाई भेटेँ, संजोग भनेको नि, sir excuse me, if I am not, I may be wrong, is this your photo भनेर यसो यसो हेरिरह्यो कि। अनि त्यत्तिको उसले गरेर अनि उसँग चिनापर्ची भयो। अनि खोज्दै आयो, म चाहिँ I'm going to write a book, यो मुर्चुङ्गाको पनि प्रेसिडेन्ट पो हुँदो रहेछ त। अनि त्यस्तो व्यक्ति
कुनै देशको त एउटा महत्त्वपूर्ण बाजा पनि हुनसक्छ हाम्रो यहाँ हार्मोनियम गिटार
अनि उसले 4-5वटा धुन बजाइदिएँ मैले, अनि उसले रेकर्ड गरेर लिएर गयो। अब यो चाहिँ एकदम मिठो बाजा छ।
यसको चाहिँ।
म त्यहाँ डेमोन्स्ट्रेसन यो एउटा अब यो चाहिँ एकदम नेपालमै बनेको होइन, यो चाहिँ यसले चाहिँ गीत करिब करिब ल्याउँछ अलिकति।
ओके, फुलको आँखामा फुलै संसार। त्योभन्दा अगाडि हामीले
झम्की फुली
धम्के फुले नाकैमा बुलाकी मिठो मिठो गीत हामीले यो बाजाबाट, नेपाली बाजाबाट चाहिँ भनौँ न, यो यसको चाहिँ मुर्चुङ्गाको चाहिँ अर्थ चाहिँ नेपाली बाजा पनि बज्दो रहेछ भन्ने बुझौँ होइन।
होइन, यो प्राय यो चाहिँ मुर्चुङ्गा भनेको खास चाहिँ ताल बाजा हो। जस्तो मादलले गीत गाउँदैन नि त, ताल मात्रै, यो पनि त्यही नै हो।
मादल त तालमा त दिने
अब मैले चाहिँ
बजाएर सुनाइदिनु।
बजाएको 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 बजाएको, अनि त्यो दिमागले अनि सासलाई अब बाहिर फ्याँक्ने भित्र ल्याउने होइन।
ए भनेको यसको सङ्गीत होइन, यो चाहिँ ताल हो, तर तपाईँले अहिले सङ्गीत दिँदाखेरि सङ्गीतको पनि महत्त्व।
यो ताल बाजा। म अनि अब जस्तो अब मैले अर्को बजाएँ भने के गीत बजाएँ भने अब मैले बजाएँ तपाईँलाई गेस गरिहाल्नुहुन्छ।
ओके, झम्के फुले नाकैमा पुलाखे, यो गीत अघि हामीले पनि दोहोऱ्याएर सुन्यौँ होइन।
यो चाहिँ
यो यसको अर्थ
यो भियतनामी हो,
यसले यो चाहिँ कुन देशको? भियतनामी देश हो?
यो भियतनामको। यो एउटाले मगाइदिएन भने अब पाउनु त पाउँछ होइन, अब काठमाडौँमै पनि पाउँछ नि, यहाँ महँगो भन्छ, अनि मैले सकिनँ र अनि त्यसै फिर्ता दिनुपर्ने छ।
ए फिर्ता दिनुपर्ने यो बाजा यो के अहिले संरक्षणको लागि मात्र के समय लागि?
होइन, उसले मलाई अब म उसलाई भेटेको छुइनँ, कुन दिन फोन गर्छु अनि ऊ लिन आउँछ।
तपाईँले अरू त भनिसक्नुभयो, अब यो यसको
अब यो चाहिँ अब ताल दिने। अब मैले अब सारङ्गी बजाएँ भने तपाईँहरूले हातमा लिएर टाइमिङ दिने सुहाउँछ।
टाइमिङ लिन सक्नु पऱ्यो।
अब जस्तो मैले कुनै धुन बजाएँ भने तपाईँले यसो गरेर you can play this.
Okay, ठिक छ, त्यो बुझेँ। यसको चाहिँ अर्थ यो नयाँ, मैले चाहिँ अहिले नयाँ देखेँ यो चाहिँ हामीले खासै नदेखेको।
कुन चाहिँ यो चाहिँ अब
नेपाली हो यो?
होइन, यो त जापानिज, यो मलाई अब ल्याइदिएको। त्यो अर्को बाँसको पनि जता जता भाइहरू यसो घुम्न जान्छ नि होइन, सम्झना कोसेली यसले यही मन पराउँछ भन्छ, त्यही बोकेर आइदिन्छ के। त्यो पनि एउटा मलाई
बजाउनुहोस् न यसको चाहिँ थोरै। यसको चाहिँ जस्तो संरक्षणको रूपमा राखिएको बाजा रहेछ कि यो अहिले पनि प्रयोग हुने बाजा हो?
होइन, यो प्रयोगमा ल्याउँदा हुन्छ। अब अरू बनाउने छैन, अनि एक्लैले कतिवटा चाहिँ सुमसुम्याउने ल भन्नु त। कहिलेकाहीँ साथीभाइ आउँछ, टाङ टाङ टुङ गर्दाखेरि आनन्द आउँछ नि त।
नेपालमा कतिवटा बाजा छ हाम्रो अहिले पनि यसो संरक्षण जति नआएका, बाहिर नआएका,
अरूहरूले त धेरै नै गरेको होला होइन, जस्तो कि नेवारी बाजाहरू धेरै छ बाजाहरू नि होइन, तर त्यो हाम्रो बाजाको एउटा के भनेदेखि अलिक सिँगार पेटार छैन बाजा नि। अनि त्यसो हुँदाखेरि ए बाजाहरू छ त नि, अब त्यो प्रयोगमा आउँदैन कि त्यो बाजा बजाएर के पो हुन्छ भन्ने पनि त छ नि त।
खरी झरेदेखि लिएर विभिन्न प्रब्लमहरू,
गर्नेले गरिरहेछ। अहिले सबैभन्दा बढी पैसा कमाउने भनेको सारङ्गी वादक नै छन्, जसले सारङ्गी बनाउँछ होइन।
प्रत्येक गीतमा सारङ्गी बजाउने भन्ने छ
अब म जान्छु खै त्यसै बजाइदिन्छु भन्दा पनि लिँदैन, के देख्छ देख्छ होइन। देऊ न, तिमीहरूले पनि त एकैचोटि जानेर आएको त होइन नि त, मलाई पैसा दिनु पर्दैन त, मलाई रहर छ देऊ न भन्दा पनि अनि उनीहरूले हाम्रो अब 2-3 सेकेन्ड 3-4 सेकेन्डमा हुन्छ नि, तपाईँलाई अब गएपछि फेरि टेक हानिरहनु पर्छ भन्छ, अनि मलाई जानु पनि मन लाग्दैन।
भनेको जस्तो एउटा यो पनि कस्तो सिन्डिकेट सिस्टमको छ नेपालमा होइन, बाजा बजाउनेहरूको।
किन म फेरि म हत्तपत्त चाकरी गर्दिनँ नि, म चाकरी भनेको बन्दै गर्दिनँ, आफ्नो ट्यालेन्ट सो गर्छु। मैले एउटा झुम्के फुली बजाउनलाई पनि म उसलाई सुनाएँ, मैले बजाउँदा हुन्छ भनेर म पर्मिसन लिएरै बजाउँछु म होइन। तर म मिठो मिठो आफूलाई फिलिङ आएको धुनहरू म मिठो मिठो पनि बजाउँछु।
खुसी लाग्यो बा। अब हामीले यहाँको बाजाहरूको विषयमा मात्र धेरै कुरा गऱ्यौँ होइन, अघिल्लो पटकको श्रृङ्खला पनि त्यसरी नै हामीले निरन्तरता दिएका थियौँ। तपाईँ बढी इलाममा बस्नुहुन्छ कि काठमाडौँ?
म दोहोरै इलाममा काठमाडौँबाट इलाम गएँ, इलाममै अल्मलिन्छु, उतै जरा गाडेर बस्नु मन लाग्छ। यता आएपछि फेरि यतै नछोड्नु जस्तो लाग्छ।
यहीँ नछोडाउँछ।
फेरि जब अब यहाँको धुलो धुवाँ अनेकको हुन्छ नि, त्यसले गर्दाखेरि चाहिँ अनि उतै जानु नै मन लाग्छ।
मान्छेको लामो आयु कसरी चाहिँ हुने सम्भावना देखिन्छ बा? तपाईँ त अब यति उमेरमा पनि हामीले भर्खरको देखिरहँदा चाहिँ तपाईँको चाहिँ यसमा उत्तर के आउँछ?
अब मानिसको खानपिन होइन, उठ बस सोचाइ हरेक कुरो राम्रो भयो भने त्यसै पनि लाइफ एक्सप्यान्ड हुन्छ जस्तो लाग्छ।
जस खानपिनमा चाहिँ ध्यान दिनुपर्ने आवश्यकता छ।
त्यो चाहिँ एकदमै जरुरै हो। पहिला जति खाइयो होइन, म कहिले पनि टुरिस्टसँग हिँड्दाखेरि पनि मैले टन्न टन्न पनि मैले खाँदिनँ थिएँ। म उनीहरूलाई टेबलमा राखिदिएँ हुन्छ नि होइन, म उठेर यसो झम्टेर पनि खाँदिनँ थिएँ। खान्छ कि खाँदैन उनीहरूले वाच गर्छ, उनीहरूले नै हालिदिन्छ। मलाई त्यो त्यस्तो लोभ मलाई लागेन पनि, लाग्दै लागेन। बरु उनीहरूलाई आफूले थपक्कसँगले के खान्छ भनेर बाटोमा किनेर लगिदिन्छु होइन, उनीहरू खुसी हुन्छ नि त। जस्तो कि चितवन गयो, पोखरा गयो, नारायणघाटमा वरिपरि उनीहरूले गोलभेडा मन पराउँछ, प्याज मन पराउँछ, बन्दकोपी मन पराउँछ, जङ्गलमा त पाइँदैन। अनि खानेकुरो लगिसकेपछि उनीहरूले आफैले किचनमा गएर बनाउँछन्, मजा मजा लाग्छ मलाई। के अनि खानालाई काटेर पनि दिनलाई त चाहियो नि त, फोहोर हातले दिनु भएन। म जहिले पनि चक्कु बोकेर जान्थेँ, पन्जै बोकेर प्लास्टिक जान्थेँ, त्यसले पिलिङ गरेर दिन्थेँ, उनीहरू कति खुसी हुन्थ्यो।
मैले अघि नै पनि यो बाजा चाहिँ अन्तिममा पनि एकचोटि चाहिँ यो देखाउन मन लाग्यो होइन, मलाई अति मन परेको कि यो बाँसको यो फरक फरक खालको बाँस छ होइन, लगभग हामी एउटा यो साधारण रूपमा हेर्ने हो भने यो बाँस चाहिँ यो 7वटा तालको बाँस छ।
अब यो चाहिँ यो जम्मा एकदम स्कुल
यो 7वटा ताल पनि कसरी भने यो सानोदेखि ठुलोसम्मको साइज छ, अनि यसको पनि फरक फरक टोन आउँदो रहेछ। मैले अघि नै बजाएर हेर्दा
यो यसको भित्र छ यसको सबभन्दा।
ए फल पनि पारेर रहेछ।
अब यो चाहिँ उसले खास बजाउने तरिका चाहिँ
यो सातै धुन हान्छ यसले,
सरगम जम्मै आइहाल्छ नि यसमा।
सरगम आउँछ है।
यसलाई हटाउँ कि यहीँ नै होस्, यहाँ एउटा होइन थोरै ल म त्यो डेमोन्स्ट्रेसनै गर्छु।
ओके, त्यहाँ राख्दा नि केही फरक पर्दैन, हामीले धेरै नबजाउँ, थोरै मात्र देखाउनको लागि। ओके, निकाल्न मिलेन है, निकाल्दा नि हुन्छ यो, यसलाई निकाल्दा केही फरक हजुर अप्ठ्यारो हुन्छ।
ल ल ल ल ल अब यसमा सरगम बजिहाल्यो। यसलाई यस्तै हुन्छ कि बाजा भन्ने कुरो।
सरगम बज्दै थियो तर
यसलाई निकाल्नु होला, अनि अलिकति मिठो मिठो धुन आउँछ कि।
यसलाई निकालिदिन्छ। ओके, ल
यो नाता नतिनाहरूलाई पनि यसो सिक्दियो भने आनन्द हुन्थ्यो भने के गर्ने
यो नेपाली बाजा हो।
होइन होइन, यो भियतनाम यसरी बजाइन्छ यो लडे पनि।
ओके, हुन्छ। यो हामीले केही बाजाको बारेमा पनि जानकारी दियौँ होइन, तपाईँले पनि आफ्नो बारेमा केही जानकारी दिनुभयो। अन्तिममा तपाईँले हेरेर बस्नुभएका दर्शकहरूलाई, समग्र नेपालीहरूलाई के भन्नुहुन्छ नेपाली बाजाको विषयमा, जति पनि नेपाली बाजाको बारेमा जानकारी लिन चाहने जानकारहरूलाई?
अब सङ्गीत चाहिँ यस्तो चिज हो कि होइन, यसमा लागिसकेपछि मान्छेले हत्तपत्त यसलाई छोडौँला भन्ने चाहिँ कुरा आउँदैन। यसले जहाँ गए पनि आफ्नो ठाउँ लिइहाल्छ।
बरु सिक्दै नसिक्नुहोस् होइन, सिकिसकेपछि यसलाई निरन्तर।
होइन, एकदम आनन्द आउँछ नि त। एउटा तपाईँ एउटा मुर्चुङ्गा बोकेर हिँड्नुहोस्, एउटा माउथ अर्गन बोकेर हिँड्नुहोस्, कुनै चिज एउटा सङ्गीत एउटा पात बजाउनुहोस्। म पहिला पातको बाजा पनि बजाउँथेँ यता, म कोचिङ पनि गर्थेँ। 34 सालमा मैले राजा वीरेन्द्रको सवारी हेटौँडामा आउँदाखेरि पनि बजाएँ, अनि यो लोकबाजा सङ्ग्रहालयमा पनि त्यहाँ मैले सिकाएँ होइन। अनि आनन्द लाग्थ्यो। पात त जहीँ पनि पाइहाल्छ होइन, बजाउँदाखेरि जुनसुकै ट्युन पनि गीत बोल्छ, आनन्द लाग्थ्यो।
के हो यो? यो चाहिँ कुन बाजा हो एकचोटि देखाइदिउँ न। चरा बज्छ यसमा चाहिँ के हो यो नेपाली बाजाको रूपमा लिन्छ कि
यो जापानिज बाजा हो। यो जङ्गलतिर जाँदाखेरि होइन, चरा वुडबर्ड होइन डाक्नलाई सजिलो हुन्छ।
चराहरू डाक्ने?
यो आवाज सुनेपछि, नयाँ आवाज सुनेपछि चराचुरुङ्गीहरू नजिक नजिक आउँछ।
टाढासम्म सुनिन्छ यो?
त्यति टाढो त सुनिँदैन। जङ्गलमा यसो चराचुरुङ्गी भएको ठाउँमा बजाएपछि उनी सतर्क भएर कस्तो खालको आवाज सुन्दाखेरि जसलाई पनि आकर्षण हुन्छ नि त्यहाँ।
ओके, हुन्छ, धन्यवाद हजुर।
अब यो एउटा छ यो ए बजाएको छ ल भाइको।
अन्तिममा त्यो अस्ति हामीले बजाएको थियौँ होइन, मैले त्यही भएर अस्ति बजाएको कुराहरू नबजाउन लागेँ।
ठिक छ ठिक छ। अब ठिक राम्रो कुरो भन्नुभयो।
हुन्छ हुन्छ बा, यो समय र साथका लागि धेरै धेरै धन्यवाद।
अब मेरो पनि बाबुहरूलाई धेरै धेरै धन्यवाद छ। अब यस्तै हो, जब भेट हुन्छ छुटिनुपर्छ होइन। फेरि फेरि यसो मबाट के के दिन सक्छु होइन। म त खुल्ला किताब जस्तो म कन्जुसाइ गर्दिनँ, अरूले जानेको कुरा हत्तपत्त दिँदैन कि, म त ब्ल्याङ्गै दिइहाल्छु होइन। अनि कहिले थ्यात्तेरिका आफूले अलिकति रिजर्भ चाहिँ राख्नुपर्ने रहेछ भने जस्तो पनि लाग्छ। तर सबै आनन्द त्यही हो।
अब मरेर लाने के छ र बा,
म त घरमा पनि यसो म मेरो साधनै यो मनोरञ्जन, यसो आनन्द आउँछ कि कोही साथीभाइ आउँदाखेरि यसो को बजाउँछ भन्दाखेरि आहा मेरो बुवा भन्दाखेरि उनीहरू they feel proud नि होइन। म जहाँ जान्छु म यो बाजाहरू दुई तिनवटा त बोकेरै हिँड्छु। बाँसुरी एउटा छोड्दै छोड्दिनँ, सारङ्गी छोड्दिनँ होइन, माउथ अर्गन छोड्दिनँ, मुर्चङ्गा छोड्दिनँ। सिक्किम दार्जिलिङ घुम्दाखेरि पनि
जहाँ पुग्दा नि बजाउनुहुन्छ। हुन्छ बा, धन्यवाद।
ल बाबु मेरो पनि धेरै धेरै धन्यवाद छ।
फेरि पनि अर्कोचोटि जस्तो दर्शकहरूले यी कुराहरूको चाहिँ खोजी गर्छु है भन्नुभयो भने चाहिँ बोलाउँछु।
अब धेरै धेरै कुरा सोध्नु पनि भयो। अब के लट्री पो हान्नुपर्ने भयो मैले त।
ल ठिक छ
एउटा चाहिँ मेरो तर्फबाट चिनो लु बाबुलाई नै ल ल।
हामीलाई। ओके, यो मुर्चुङ्गा नेपाली बाजा, नेपाली बाजा होइन बा?
तर
यो यसको चाहिँ बाले मलाई दिनुभएको गिफ्ट हो। र
अनि अब कसरी बजाउने भन्ने सिक्नु पऱ्यो नि त, दिएर मात्रै होइन है।
म सिक्छु।
यसलाई सानो सेस्का खाँदेर अलिक टाइट गर्नुपर्छ कि, अनि सजिलो।
हजुर
यसरी लिने होइन, अनि यसले यो औँलाले यसरी च्याप्ने, यो दह्रो हुन्छ होइन, दाँतमा अडाउने।
हजुर हजुर।
अनि दाँतलाई यसरी जोड्ने होइन, अलिकति ग्याप हुन्छ कि, यस्तै प्वाल अलिकति अडाइसके यसरी हिर्काउने, गर्दैन।
ए हजुर, यो हातलाई असर गर्दैन औँलाहरूलाई?
अब जुन औँला चलाए पनि हुन्छ यसमा, यसरी बजाउँदा पनि हुन्छ। मान्छे अनेक अनेक एक्सनले बजाउँछ नि बजाउनु त। अब मेरो त बानी यही लाग्यो यसरी सजिलो। तर कहिलेकाहीँ माइक्रोफोन हुँदाखेरि उ गरिन्छ कि, अनि डिस्टेन्स अलिक फरक हुन्छ।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।